Hello, good morning everyone and welcome back to my YouTube channel. आज चाहिँ म बिहान बिहानै तरकारी पसल जाँदैछु। मौसम चाहिँ अलिअलि खुलेको रहेछ है त।
Morning. Wow, good morning. हिजो चाहिँ, अस्तिको दिन पनि, हिजो रातिदेखि, हिजो दिउँसोदेखि रातभरि पानी परेको थियो। यस्तो भएछ मौसम चाहिँ। आज पनि पानी पर्छ जस्तो छ, छाँटकाँट हेर्दा। खोला नि बढेछ हो, खोला नि बढेछ। उहु। धुलो धुवा चाहिँ अलिकति कम भएको छ हिजोको पानी परेर, रातभरि पानी परेर। तर मौसम चाहिँ खुलेको छैन त्यति राम्रो। कस्तो छ। पानी यस्तो भएर यहाँ के खालको पानी फिँजै फिँज निस्केको त। जुम गरौँ त। यस्तो छ हौ। म चाहिँ सब्जी लिन
म चाहिँ बिहानै गएको नि त, अनि 6 बजीतिर, अनि म सब्जी किनेर फर्किने बेलामा चाहिँ ठिक्क घाम निस्किरहेको थियो। अनि मलाई त्यो क्याप्चर गर्नु मन लागिहाल्यो क्या साथीहरू, कस्तो राम्रो थियो। अनि मैले क्याप्चर गरिहालेँ। मैले यत्तिकै यो चाहिँ नर्मली भिडियो बनाउँदै गएको कि भिडियो बनाउँछु नै भन्ने नै चाहिँ थिएन। अनि फोन बोकेको थिएँ अनि बनाइहालेँ। बिहान त अलिअलि घाम लागेको थियो, अनि दिउँसो भएपछि धुम्म भयो, जाडो भयो, त्यही भएर तातो तातो चाउचाउ खाएँ है त साथीहरू। ल हेर्नुहोस् है त।
धुवाँ बाफ पनि आइरहेछ, चाउचाउ खाइरहेको छु अब। यस्तो चिसो छ नि काठमाडौँ, हिजो पानी परेर कस्तो चिसो पो बढ्यो, गर्मी बढ्छ होला भनेको त जाडो बढ्यो। तातो तातो खाइदिन्छु। अस्तिदेखि खाएको थिएन कि, आज त जाडो भएर कस्तो खाउँ खाउँ लागेर खाइदिनँ, हातमै बोकेर पो त फेरि। तातो। यसरी यसरी थम्बनेल राख्नुपर्छ क्या हो। यत्तिकै राखेर खाँदा नि, यसरी राखेर खाँदा नि हुने रहेछ क्या हो। यस्तै है क्या जिन्दगानीमा। कम्ती त जाडो छैन त अनि। यो जाडोमा त यस्तो यस्तै पो खानु मन लाग्छ फेरि। अरू खानु मन लाग्दैन यो। यस्तोतिर ओठ फुटेर फेरि, ओठ त होइन, यस्तोतिर फुटेर गाजर पनि। कहाँ चाहिँ? मैले वाइवाई र करेन्ट मिक्स गरेको, दुइटै चाहिँ छैन है फेरि। छोरीले अलिकति खायो। स्वर पनि कहाँ भित्रै दबिएको क्या। झन् ठुलो स्वरमा बोल्न खोज्यो, झन् भित्रै। टाइम पास खाँदै बस्ने। त्यो पनि हेर्नु न, जाडोमा अलि हेल्दी हेल्दी चिज खानुपर्ने हो, यस्तो अनहेल्दी खाएर। जाडो छ अनि त्यो पिरो र अमिलो, पिरो अमिलो तातै खानु मन लाग्छ नि त। तातो, पिरो, अमिलो टक्क जाडोमा। डन्डीफोर आएर यहाँ फेरि, यहाँ कता कता नि आएछ हौ। चाउचाउ अब देखेपछि खानु मन लागिहाल्छ है। कि बनाउँदै नबनाउनु यो चाउचाउ, बनिसकेपछि यसो देखेपछि खाउँ खाउँ लागिहाल्छ। मिठो रहेछ। बिहान सब्जी मन्डी गएको थिएँ, लिएर आएको। माथिबाट धनियाँ नि हालिदियो नि त होइन, अलिअलि हरियो देखेको छ। जाडोमा कम्ता त मिठो हुँदैन। पिरो। दामीवाला पिरो। ग्रिन बिन मिठो लाग्छ। कागती खाइदिनु पा। अमिलो, कति धेरै अमिलो हौ। पेटमा अब अमिलो, पिरो, तातो फाइट पर्छ है। धेरै फाइट खेल्छ अब। अघि भ्यासलिन लगाएको यो फुटेको ठाउँमा खसखस लाग्छ, जिब्रोले फेरि कता कता सोरपटर गरिहाल्छ क्या, अनि ठिकै हुँदैन। कस्तो मान्छेहरूले लिपस्टिक लाउँदा कति टिकाउँछ नि त, म त एकछिनमा खाएर भ्याइहाल्छु। यस्तो सक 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 लाग्छ त्यो लगाएपछि, कतिखेर चाटौँ जस्तो पो हुन्छ। अनि एकैछिनमा कि पुछ्नुपर्छ कि चाटेर खाइसक्नुपर्छ। कि पुछेर चट बनाउनुपर्छ। नखाउँ भनौँ खान मन लागिहाल्ने, खाएपछि के भन्ने अब। लु, सोरपटर खाइदिएँ। खानु मन लाग्छ घरिघरि। म पनि खाइदिन्छु। तिमीले खायौ? चाउचाउ खायौ? नखाने? पोइजन होला नि, फुड पोइजन। यो दुध र चोको पनि खाइरहेछ नि त, त्यही भएर क्या। एकछिन एउटा केरा खानु पऱ्यो। यत्रो मिनी केरा लिएर आएको बिहान। मालदा, मालबा कि मालदा भन्छ यसलाई चाहिँ, मालदा केरा भन्छ है। मालबा, मालबा, मालदा। यस्तो राम्रो छ।
यो केरा चाहिँ एकदम राम्रो छ है, मिठो गुलियो, चिनी केरा पनि भन्छ, चिनी केरा नि भन्छ होला, मालदा नि भन्छ। यो चाहिँ 120 रुपियाँ किलो रे। यत्तरिका हेर्नु न, 120 रुपियाँ दर्जन। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, जम्मा 16वटा थियो। दुइटा अघि नानीहरूले खाइसक्यो। 16वटाको मैले 150मा लिएर आएको। त्यहाँ पुलमा एकजना बुढी हजुरआमा हुनुहुन्छ कि, उहाँले बिहानै बेच्न राख्नुहुन्छ। म 6 बजे सब्जी किन्न गएको, 6 बजे नै त्यहाँ आइसकेको हुन्छ क्या। अनि मैले 120 कति हो भने 120 रुपियाँ दर्जन हो भन्नुभयो। अनि मैले जम्मा 16वटा रहेछ, अनि 16वटा 150मा लिएर आएको। तर अघि मैले ट्राई गरेको थिएँ, एकदमै मिठो थियो क्या। तर यो चाहिँ पेट भरिनलाई चाहिँ दुई तिनवटा, चार पाँचवटै खानुपर्छ। सानो एक मुख मात्र हुन्छ नि त। अब हेर्नु है, म खान्छु यो। यो एउटा केरा एक मुख मात्र हुन्छ है, धेरै हुँदैन क्या। केरासँग भ्लग। अब यत्रो त हुन्छ, अनि यति त अनि के एकै मुखमा लगाइदिन्छ होइन, नहुने रहेछ। एकदम मिठो छ क्या, मिठो। अनि चिनी केरा, चिनी जस्तै गुलियो छ। त्यो अरू लामो लामो हुन्छ नि, त्यो लामो लामो केराभन्दा त यही मासु मिठो हुन्छ क्या। अनि दुइटा खान्छु, त्योभन्दा धेरै चाहिँ खानु हुँदैन। त्यो चाउचाउ खाएर फेरि केरा पनि ड्याम ड्याम खायो भने त भरे फेरि पेट फुलिएर के पो हुन्छ है, फुड पोइजन हुन्छ, फुड पोइजन। ल, दुइटा खाएँ ल, एकदमै मिठो छ। पहिला पहिला हाम्रो गाउँतिर यस्तै खालको बनकेरा हुन्छ क्या, जङ्गलमा पाउने बनकेरा। त्यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि भित्र दानै दाना हुन्छ, कालो दाना हुन्छ। त्यो दाना छान्दा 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 हैरान हुन्छ क्या, केलाउँदा केलाउँदा यस्तो मुखमा लम गर्दा गर्दा हैरान हुन्छ। तर त्यो दानैसँग पनि निल्न चाहिँ मिल्छ, तर अलिकति टोइलेटमा समस्या हुन्छ क्या। अब दानै दाना हुन्छ नि त, त्यो सबै निलेपछि त टोइलेटमा समस्या त आइहाल्छ। त्यही हो साथीहरू, कुराकानी यस्तै हो। अब भोलिलाई भोलि चाहिँ केटाकेटीले मेरो छोरीले मन पराउँछ नि त, भेट्यो भने एकैछिनमा फेरि खाइहाल्छ। अघि पनि खाइसक्यो। ल बाई बाई साथीहरू, कस्तो लाग्यो मेरो भिडियो? यति हो कि नर्मल्ली भिडियो। अब बाहिर निस्किन पाइँदैन नि त बच्चा बच्चीसँग, त्यही भएर यो चाहिँ के को चिप्लो, यो चाउचाउ खाएर चिप्लो भन्नु होला कि यो होइन कि चाउचाउको चिप्लो। यो चाहिँ अघि यहाँतिर पुरै फुटेको छ नि त, अनि मैले यो भ्यासलिन लगाइदिएको कि अरूले यो ठिक नहुने रहेछ, अनि भ्यासलिनले चाहिँ ठिक हुने रहेछ, त्यही भएर भ्यासलिन लगाएको मैले। ऊ यहाँ ऐनामा पनि मेरो भिडियो भइरहेछ। आयो आयो एउटा मान्छे उता फेरि चोर जस्तो चियाइरहेछ क्या। ल त साथीहरू, bye bye, bye bye, see you next video. अब बाहिर हिँड्न पाइँदैन, घरभित्रै बनाउने खाने बनाउने भिडियो यस्तै छ है त साथीहरू। ल बाई बाई। घाम पनि टन टन लागिरहेछ, तर पानी पनि यसरी छिटाइरहेछ। म चाहिँ खाजा खाएँ, यसले नि खायो, भाँडा चाहिँ यसले माझ्छ। अब छोरीले माझ्छ है, छोरी भएको फाइदा चाहिँ यही छ, यसो हेल्प गर्छिन् नि त, अलिअलि अल्छी लाग्यो भने। घाम पनि भइरहेछ हौ, घाम पनि आइरहेछ, पानी पनि परिरहेछ।
रेनबो।
मेरो यहाँ धनियाँ उम्रेको थियो, सबै भँगेराले खाइदिएछ। अर्को
नेपालीमा के पो भन्छ रे रेनबोलाई?
नेपालीमा इन्द्रेणी छायामा तिमी सधैँ अघि बढ्नु, इन्द्रेणी भन्छ क्या।
ए अँ इन्द्रेणी, इन्द्रेणी। म त इन्द्रेणी। इन्द्र।
इन्द्रा जात्रा, इन्द्रा जात्रा। अलि पर जाऊ न,
रेनबोको पनि राजा हुन्छ र?
राजा हुन्छ नि, सबैको राजा हुन्छ नि।
हाम्रो देशको पनि।
यो चाहिँ मेरो मुलाको अचार, यो चाहिँ मैले अस्ति मुलाको अचार बनाएको, दामी छ साथीहरू, दामी खाउँ खाउँ लाग्दछ। यस्तो यस्तो पनि बनाउँछु नि त घरिघरि। काटेको नि केले चकचक गर्दा गर्दा।
केले?
लु भाँडा चाहिँ तिमीले माझेर आऊ है, म गएँ।
भाँडा चाहिँ यसले माझेर ल्याउँछ। अब छोरीले माझ, मजाले माझ होइन ल, माझेर आऊ है। हावा पनि चल्यो, हावा। भाँडा चाहिँ नानीले माझेर आउँछ। Bye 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 bye.